योपालि हिउँदमा हामीले बन्द गरेको र 10 घन्टा काम गरेको चाहिँ र कनेक्टिङ ट्याक्सीवे चाहिँ तपाईले यता देख्न सक्नुहुन्छ। यो यही ह्याङ्गरमा आउने ट्याक्सीवे हो। यसको निर्माण काम सम्पन्न भइसकेको छ। यो अहिलेको हाल चालु भएको अन्तर्राष्ट्रिय डोमेस्टिक हुन्छ र अरू अहिलेको यो डोमेस्टिक चाहिँ सबै हामी के गर्छौँ, यसलाई भत्काउँछौँ र नयाँ टर्मिनल बिल्डिङ हामी बनाउँछौँ। यो नै टिआइएको चाहिँ अल्टिमेट मास्टर प्लान हो। प्यारलल ट्याक्सीवे र यो ह्याङ्गर एप्रोन नेपाल सरकार हाम्रो र एडिबीको हो। इन्टरनेसनल पार्किङ एप्रोन सबै नेपाल सरकार र सिभिल एभिएसनको हो, त्यसमा एडिबीको लोन छैन। ह्याङ्गर एप्रोन र प्यारलल ट्याक्सीवे चाहिँ के हो भने एडिबीको र सिभिल एभिएसनको हो। टोटल लागत तपाईँको ह्याङ्गर एप्रोनको र प्यारलल ट्याक्सीको करिब 4-4 अर्बको हो यो दुईटा, र इन्टरनेसनल पार्किङ एप्रोन 7 अर्बको हो। यो मास्टर प्लान अनुसारको यो आयोजना चलिरहेको छ। मैले भने अब मास्टर प्लानमा बाँकी एउटा मात्रै बाँकी छ, अब न्यू इन्टरनेसनल टर्मिनल बिल्डिङ। यति भएपछि टिआईको चाहिँ अल्टिमेट डेभलपमेन्ट भनेको योभन्दा बढी गर्नु पर्दैन। यो चाहिँ हामीले यो धेरै ठुलो महँगो आयोजना हो, करिब 50 अर्ब हाराहारीको लागतको आयोजना हो। अब यसको लागि सिभिल एभिएसन एक्लैले बनाउन सक्ने अवस्था छैन अहिले। अब यो सरकारसँग यो विषयमा थप समन्वय गरेर यसको प्रायोरिटी सेटिङ पनि हामीले गर्नुपर्ने छ। साथै हामीले के चाहिँ बिर्सनु हुँदैन अहिले भने चाहिँ अब निजगढ विमानस्थल पनि हामीले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको अवस्था छ। त्यसमा पनि हामीलाई धेरै ठुलो धनराशि चाहिने, धेरै ठुलो क्यापिटल चाहिने अवस्था छ। त्यस कारणले यो टिआइएको टर्मिनल 2 र निजगढलाई पनि हामीले एकचोटि तुलना गरेर हेर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। यी सबै कुराहरू मिलाएर तर टिआइएमा यो राजधानीको एयरपोर्ट हो, यो लेभलको टर्मिनल बिल्डिङ सधैँ रहनु हुँदैन। अन्तर्राष्ट्रिय स्तरको मोडर्न इन्फ्रास्ट्रक्चर बन्नुपर्छ भन्ने चाहिँ सबैको यसमा चाहिँ एकमत छ। तपाईँको टिआइएमा बन्न बाँकी भनेको अब terminal next international terminal building मात्रै हो। अब यसमा खास यसको स्पेस कन्स्ट्रेन्टको हिसाबले चाहिँ अब त्यति ठुलो इन्फ्रास्ट्रक्चर बनाउन हामी सक्दैनौँ। त्यही भएर हामी यसलाई अल्टिमेट मास्टर प्लान भनिरहेको छौँ। अन्त अब तपाईँको अकुपाइड भनेको चाहिँ कस्तो भने अब हामीलाई रनवे, ट्याक्सीवे, एप्रोन र यसको मापदण्ड बमोजिमका स्ट्रिपहरू सबै चाहिन्छ। यी सबै ल्यान्ड अकुपाइड गर्न सक्ने अवस्था हुँदैन। तर हामीसँग अहिले हेर्दाखेरि त हेर्नु न, अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ बनाउनलाई अहिले ठाउँ नभएको अवस्था देखियो। त्यसकारण त हामीले नेपाल एयरलाइन्सको ह्याङ्गर र यो हाम्रो सेनाको भिभिआइपी हामी सार्न हामीले खोजिरहेछौँ। त्यस कारणले यो चाहिँ स्पेस चाहिँ तपाईँको निकै कम छ टिआइएमा, त्यति ठुलो स्पेस भएको होइन यो।